तपाईँको बाँडेकोले चाहिँ जनप्रतिनिधि मात्रै पाउने, अरू रोप्ने चाहिँ पाउनु होइन, पाउने नपाउने चाहिँ के छ? वडा नम्बर 4 मा कतिजना छ रोप्ने? जनप्रतिनिधिले मात्रै पाउनु पर्ने, अरूले चाहिँ पाउनु नपाउने मान्छे। मक्काको बिउ भरेकोमा चाहिँ सिमल तरुलको अनुदान पाउने, पाउने, सिमल तरुलको भरेकोमा चाहिँ उहाँहरूले चाहिँ रोपेको चाहिँ पाउने नपाउने। फेरि मैले झुटो आरोप लगाएको रहेछु भने, यो पालिकाले बाँडेको कागज हो, यो निष्पक्ष छानबिन होस् र इटहरीको अख्तियारले चाहिँ अहिलेसम्म के हेरेर बस्दैछ, हामीले पटक पटक प्रश्न गरिरहेछौँ यो विषयमा।
कारबाही गरियोस् भन्ने हो तपाईँको।
यो सिमल तरुण
कमटियाको फाइल देखाउनु भयो उहाँले, जनता सँगसँगै लु हामी जाउँ भन्नु त उहाँ अगाडि लागेपछि जनता अगाडि लाग्दैन नि त, लाग्छ नि त। म पनि लाग्ने भनेर आएको हो।
भ्रष्टाचारीहरू चाहिँ भन्नु मिल्दैन, किनभने एउटै नाउँमा सबै सबर गरेको हुन्छ। मैले भनिसकेँ पटक पटक, सबै भन्नु मिल्दैन, जो जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ भनेर।
तिमीहरूलाई छुट हुँदैन, हुँदैन। यो राष्ट्र र धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले एक एक फाइल खोली सुन्नुभयो होला नि प्रसाईज्यूले भने, यो महाअभियानको संयोजक।
नमस्कार हजुर सबैजनामा।
दाइ, अब तपाईँले यहाँ अब दुर्गा प्रसाईको अभियानमा चाहिँ तपाईँले तरुल लिएर आउनुभएको छ, यो कुन समस्या लिएर आउनुभयो?
हजुर
तपाईँले त पहिलेदेखि नै अब के अरे आवाज उठाउँदै आउनुभएको चुलाचुलीमा होइन?
हजुर,
अब आवाज उठाउँदै आउँदाखेरि के अरे अब वन फाँड्यो, तरुलको विषयमा चाहिँ अब के अरे अब जनताहरूले चाहिँ राहत पाएनन्, भ्रष्टाचारीहरूले मात्रै पैसा खाए, गरिब दुखी जनताहरूले पाएनन् भनेर आउनुभएको छ। तपाईँको विषयमा के कुरा छ भनिदिनुहोस् त।
मलाई सोध्नुभन्दा पनि यी भुइँ मान्छेहरूलाई सोध्नु होला। यी हात यस्तो छ, उहाँहरूले सिमल तरुण रोपेको, उहाँहरूले अनुदान पाएन, तर नरोप्नेले पायो। हामीले पटक पटक भन्छौँ, काठमाडौँ महासेखाले पनि भ्रष्टाचार भयो, यो अनियमितता भयो, गलत तरिकाले पैसा बाँड्यौ भनिरहेछ होइन, पैसा बाँडेछ, तर इटहरीको होइन अख्तियारको त्यो छ नि, त्यहाँकोले चाहिँ के हेरेर बसिरहेछ? आम भुइँ मान्छे उहाँले रोपेको छ, उहाँ यस्तो छ, हेर्नु त, यस्तो मान्छेले रोपेको नपाउने। फेरि मैले बोलेको होइन, चुलाचुली पालिका अध्यक्षज्यूलाई हामी पटक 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 हामी प्रश्न गर्नु चाहन्छौँ, यो तपाईँले बाँडेको हो, यो मैले बाँडेको होइन। तपाईँको बाँडेकोले चाहिँ जनप्रतिनिधि मात्रै पाउने, अरू रोप्ने चाहिँ पाउनु होइन, पाउने नपाउने चाहिँ के छ? मक्काको बिउ भरेकोमा चाहिँ सिमल तरुलको अनुदान पाउने, पाउने, सिमल तरुणको भरेकोमा चाहिँ उहाँहरूले चाहिँ रोपेको चाहिँ पाउने नपाउने। तपाईँले सिमल तरुणको अनुदान भरेको थियो कि थिएन भन्दा मलाई भन्दा प्रश्न चाहिँ उहाँलाई पनि सोद्धा हुन्छ। मलाई
जस्तै अब तपाईँलाई त अब जस्तै
यहाँ चाहिँ सोध्नु न, यहाँ
अब जस्तै तपाईँलाई त भन्दै थिएँ अब के अरे अस्ति अब तपाईँलाई त 10 दिन 15 दिन जेलमा पनि हालियो, जस्तै यो विद्युतीको बारेमा बोल्दाखेरि जेलमा पनि हालियो भन्ने कुरा आयो नि त, के हो यो कुरा?
हजुर हजुर, बाजेलाई एकछिन उता लानु त। विशेष गरी म के भन्न चाहन्छु भने,
त्यही भएको चोर नेता भएर क्या।
ए बाबा मलाई सोध्नुभन्दा पनि यी फ्याक मान्छेलाई सोध्नु न भने,
होइन, भुइँ मान्छेलाई बुझ्यो कि, तर जस्तै अझ पनि तपाईँले भुइँ मान्छेको लागि
भुइँ मान्छेलाई तपाईँले सोध्नै भएको छैन, भुइँ मान्छेलाई सोध्नै भएको छैन, के मलाई सोध्नुहुन्छ? यहाँ सोध्नु, यहाँ सोध्नु न।
के छ तपाईँको विचारमा के छ?
यहाँ आउँ त बाजे, त्यहाँ चाहिँ इन्टरभ्यू दिएछ, डिस्टर्ब नगर्नु न माथेर।
माइक
ए बाबा यति डिस्टर्ब नगर्नु न त्यहाँनिर।
जुन हाम्रो चुलाचुली 4 नम्बरमा
मलको विषयमा राखिदिनु है दाइ।
होइन,
हाम्रो दमक नगरपालिकाभरि कहिले पनि 1 किलो मल पाउँदैन।
4 नम्बरमा वार्ड अध्यक्षले,
होइन होइन, त्यो वार्ड अध्यक्ष होइन, सबैभन्दा चाहिँ पालिका अध्यक्षले यो चाहिँ बाँडेको नि त नि, पालिका अध्यक्षले।
पालिका अध्यक्षले के भन्नुभयो भने नि, फारम भर्नुहोस्, तपाईँहरूले सिमली रोप्नु भएको अनुदान पाउनुहुन्छ। मैले भरेँ 300 रुपियाँ पनि लाग्यो। धनी पूजाको फोटो पनि दिएँ, मेरो फोटो पनि दिएँ। लास्टमा नेताहरूले मात्रै खाएको त।
जस्तै चुलाचुलीको चाहिँ कुमार दाइ, जस्तै चुलाचुलीको चाहिँ अब नेताहरूले चाहिँ गरिब होइन मान्ने नेताहरू नै भनौँ न अब, किनभने अब यिनीहरू नै भ्रष्टाचारीहरू हुन्, भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँ यहाँ सुन्नु होइन, जस्तै यहाँ सुन्नु
हजुर हजुर, नेताहरू भन्नु मिल्दैन है, केही नेताहरू। नेताले। ए हजुर हजुर, म अरू चाहिँ भन्दिनँ, म सबैलाई चाहिँ दोष दिनँ होइन, एउटै नाउँमा सबैलाई लाउन मिल्दैन, केही
होइन, यहाँ सुन्नु, मैले नाम भनेको छैन त, भ्रष्टाचारी भनेपछि त भ्रष्टाचारी चोर डाकाहरूलाई भ्रष्टाचारी भन्न तपाईँले मिल्नुहुन्छ पाउनुहुन्छ?
हजुर होइन, केही व्यक्तिलाई चाहिँ भन्नु होला इन्डिकेटर, तर एउटै नाउँमा सबर गर भनेर चाहिँ सबैलाई भन्नु मिल्दैन।
व्यक्ति होइन, यहाँ सुन्नु, तपाईँको भ्रष्टाचार दाइ, तपाईँले भ्रष्टाचारी गरेको मान्छेलाई भ्रष्टाचारी भन्न पाइन्छ पाइँदैन? जस्तै मैले मान्छे मारेर म जेन मारेर भन्न पाइन्छ पाइँदैन?
त्यो त पाइयो।
तपाईँको मैले भनिसकेँ नि तपाईँलाई पटक पटक भ्रष्टाचारीहरू चाहिँ भन्नु मिल्दैन, किनभने एउटै नाउँमा सबै सबर गरेको हुन्छ। मैले भनिसकेँ पटक पटक, सबै भन्नु मिल्दैन, जो जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ भनेर। अहिले चुलाचुलीमा तपाईँलाई थाहा छ, वन फणीको फुटेजभित्र बाहिर आइसकेपछि र चुरे दहनको आइसकेपछि यहाँ चाहिँ उहाँले चाहिँ पालिकाको विपत्ति गएर खबरदार झुटो समाचार गर्नेलाई जेल हालिन्छ भने एकचोटि मात्रै जेल होइन, हजारचोटि जेल जानु तयार छ। उहाँहरू यस्तो मान्छेहरूलाई चाहिँ रोपेको चाहिँ उहाँले रोपेको थोकिँदैन, मलाई सोध्नुभन्दा उहाँलाई सोध्नु न, उहाँलाई सोध्नु न, तपाईँले उहाँलाई सोध्नु न, रोप्नु भएको त थिएन तपाईँले?
रोपेको थियो,
हजुर,
कति रोक्नु भएको थियो तपाईँले?
रोपेको थियो नि, दुई रोपेको
2 कट्ठा जस्तो रोपेको थियो।
सरकारबाट कति राहत पाउनुभयो?
छैन पाएको।
पाउनु भएन?
पाएको छैन नि।
अनि कुमार दाले दिनुभयो?
हजुर,
कुमार दाले अलि राहत दिनुभयो कि अब आवाज त उठाउँदै हुनुहुन्छ?
होइन, अब प्रश्न पनि कस्तो यस्तो राहतको कुरो चाहिँ के भने कहिलेकाहीँ समस्या परेको बेला होइन, समस्या परेको बेला हामीले सहयोग गरि नै रहेको छौँ।
राहत त तपाईँले अब
तर मेरो चाहिँ होइन, मेरो चाहिँ
तपाईँले बोले पनि राहत हो नि त भाइ।
अनुदान पाउनुको लागि नि फारम भर्नु भएको थियो?
अनुदान पाउनु भएन?
भरेको छ नि।
ए,
पाउनु भएन तपाईँले?
पाएको छैन नि, पाएन।
पाएन, तर रोप्ने नरोप्नेले पाएको छ। यो विषयमा चाहिँ आदरणीय दाई यहाँनिर चाहिँ होइन दुर्गा दाईलाई उठाइदिनु हुन्छ कि भनेर, तर समयको विविध कारणले उठाइदिनु पाउनु भएन। म त के भन्नु चाहन्छु भने यो सिम्बल लिएर प्रत्येक घुम्दैछु। अब 3 गते हाम्रो पार्टी अध्यक्ष होइन, माओवादी पार्टी अध्यक्ष प्रचण्डज्यूसँग पनि यो सिम्बल लिएर हामी जाँदैछौँ।
यसको चाहिँ निष्पक्ष छानबिन होस्, कारवाही गरियोस् भन्ने हो तपाईँको?
निष्पक्ष छानबिन होस् र इटहरीको अख्तियारले चाहिँ अहिलेसम्म के हेरेर बस्दैछ, हामीले पटक पटक प्रश्न गरिरहेछौँ यो विषयमा। यो सिम्बल तरुण भनेको चाहिँ कस्तो भने अनुदान आएको यो किसानहरूलाई होस् भनेर आएको, तर नेताले चाहिँ नरोपी पाउने, यी भुइँ मान्छेलाई चाहिँ होइन रोपेर नपाउने विषयमा चाहिँ पत्रकार मित्रहरूले पनि पटक पटक उठाइदिनु होला। मलाई सोध्नुभन्दा अझै यहाँ मजाले यहाँनिर चाहिँ दुई दुईजना यहाँ हुन्छ, यो मजाले उहाँहरूलाई सोध्नु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। फेरि मैले झुटो आरोप लगाएको रहेछु भने, यो पालिकाले बाँडेको कागज हो, यो पालिकाले बाँडेकोमा चाहिँ वडा नम्बर 4 मा कतिजना छ रोप्ने? जनप्रतिनिधिले मात्रै पाउनुपर्ने, अरूले चाहिँ पाउनु नपाउने मान्छे। र अरू चाहिँ यहाँ सुन्नु, मैले पटक पटक भनेको छु, मकैको बिउमा रोपेको ठाउँमा चाहिँ सिमल तरुणको अनुदान पाउनुपर्ने र कर्मचारीले दोहोरो अनुदान पाउँदैन र कर्मचारीले पनि लिएको छ पटक पटक र नरोपेकोले थुप्रोले लिएको छ। विशेष गरी त यसमा सत्य तथ्य छानबिन भनेर चाहिँ यो पत्रकार मित्रहरूले खोज अनुसन्धान गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। मलाई सोध्नुभन्दा प्रश्नवाचक चिन्ह गर्नुभन्दा उहाँहरूलाई गर्नु त लु।
गाउँपालिकामा मल पाइएन छ। अब यहाँ चाहिँ अब तपाईँको चाहिँ फर्म भर्ने ठाउँमा है, दमक झापा सँगसँगै अब जस्तै अब उहाँहरूले फर्म भर्ने ठाउँमा चाहिँ उहाँहरूले केही पनि पाउनु भएन छ।
दमक दमकमा पाउँदैन,
अब आज यहाँहरू चाहिँ अब दुर्गा प्रसाईको छेउमा चाहिँ उहाँहरू आउनु भएको छ मलाई, किनभने मलाई उद्धार गरिदिनुहोस् अब, अथवा जस्तै म चाहिँ न्यायमा परेँ, अब उहाँहरूले फर्म भर्ने ठाउँमा चाहिँ अब अरूहरूले भ्रष्टाचार गरे यो पैसा भन्नुहुन्छ, के चाहनुहुन्छ तपाईँको विषयमा चाहिँ के छ?
सत्य हो नि पत्रकारज्यू, पत्रकारज्यूहरूलाई चाहिँ नि धन्यवाद होइन, पत्रकारज्यूहरूलाई धन्यवाद।
म त पत्रकार होइन के अरे।
सत्य कुरा एक दिन यथार्थ हुन्छ। यस्तो छ नि, यस्तो अपाङ्गाको छ नि नाममा चाहिँ लुटेर खानु भने त्यो तिनीहरूको मरण कस्तो हुन्छ क्या। त्यो बारम्बार हाम्रो कुमार राईले चाहिँ आवाज उठाउँदा उठाउँदा केही बुझ्दै जाँदाखेरि यो सिमल तरुल त मैले होइन, यो त चाहिँ जमानामै भने यो सिमल तरुलको ल हेर्नु, यो सिमल तरुलको नाममा, अनि यही तरुलको नाममा फेरि युरिया दिन्छु, पोटास दिन्छु, के के दिन्छु भन्छ, त्यो खादहरू पनि ड्याम ड्याम खाइदिन्छन्।
पाउँदैन त, पाउँदैन, 1 किलो पाउँदैन मल।
अनि युवाहरूलाई छ नि कोरिया पठाउँछु भन्छन्, कोरिया पठाएर त्यो इपिएसमा पनि झ्याप। अब छ नि यो, अब यो अहिले छ नि हामीले बोलेको तितो लागेछ, तर सत्य तितो हुन्छ, पछि मिठो हुन्छ, बुझ्नुभयो त?
तिनीहरूले नपाउने।
त्यो भएर यो भ्रष्टाचार, यो लुटकारी, यो कालाबजारी अस्ति चुलाचोली गाउँपालिकामा गएर त भने त पूर्व छानेले महोत्तरीको पूर्व छाने किन कराउनु पर्ने त्यहाँ?
जस्तै अब
चुरे क्षेत्र सुन्नुहोस्, चुरे क्षेत्रको चुरे संरक्षण र छ नि चुरे क्षेत्रको पहाडहरू भत्काउन पाउँछ? पाउँदैन नि। वन जङ्गल मास्नु पाउँछ? पाउँदैन। कुमार राईको मात्रै दायित्व हो। इलामको तपाईँको दमकमा घर बेचेर तपाईँको छ नि 5 रुपियाँमा भात खुवाए कोरोनाको बेलामा, होइन? गरिब दिनदुखी भोकालाई चाहिँ सडकबाट लगेर चाहिँ फ्रीमा पनि खुवाए भन्दाखेरि अहिले कुमार राईलाई गुण जुन इलाममा गरे, इलामको चाहिँ सिडिओलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण नेपालीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। तर सिडिओले बुझ्यो नि त त्यहाँ सिडिओ साहब सत्यता रहेछ नि त। तर यी कु गर्नेहरूको यस्तो यस्तोको छ नि भोलि उहाँसँग त म पहिले पनि हो कि भन्नु त, तपाईँको खाएको हो नि, मैले भने होइन नि, उहाँले भनेछ नि त सिमल तरुलको नाममा म अपाङ्गलाई छ नि मेरो अपाङ्ग मान्छेको नाम राखेर लुट गरिदियो, तिमीहरूलाई छुट हुँदैन, हुँदैन। यो राष्ट्र र धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले एक एक फाइल खोली सुन्नुभयो होला नि प्रसाईज्यूले भने, यो महाअभियानको संयोजक भोलि फाइल पल्टाउँदै गएर चाहिँ घोडाभन्दा तल गोली हान्छु भनेछ। पूर्व छानले भने पनि याद होला, कतिलाई याद होला कसलाई नहोला।
अब जाने चाहिँ कहिले सर?
यातायातमा
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अब फाइल खोल्न जाने चाहिँ कहिले?
जाने छ नि, हामीले राज्य हो र हामीले भुइँ मान्छेको छ नि नागरिक जनताको छ नि आवाज उठाइरहेछौँ, जान उठाउनु भयो।
आवाज त उठाउनु भएको छ है। यो नागरिक बचाउ अभियानको तेस्रो वार्षिक उत्सव मनाउनु भएको होइन त आज यहाँनिर है।
हो।
तपाईँहरूले जनतालाई जाउँ भनेर आवाज त गर्नु भएन नि। म पनि आएको हो, म पनि उहाँ मेरो घर उदयपुर कटारी नगरपालिका हो, म उहाँदेखि आएको जाउँ भन्नुहुन्छ कि भनेर दुर्गा सर आउनु त भयो। आइसके पछाडि जनतालाई हेर्नुभयो, उहाँले आफ्नो विज्ञापन कमटियाको फाइल देखाउनु भयो। उहाँले जनता सँगसँगै लु हामी जाउँ भन्नु त उहाँ अगाडि लागेपछि जनता अगाडि लाग्दैन नि त, लाग्छ नि त। म पनि लाग्ने भनेर आएको हो, जानु पर्यो सर। मेरो भनाइ चाहिँ यो हो।
नै यस्तो हुन्छ, अब यो टाइम भएर मात्रै जाने हो, किनभने अहिले आन्दोलन भन्ने बित्तिकै आन्दोलन एकैपल्ट हुनेवाला पनि छैन होइन।
हजुर होइन, अब यसलाई सुचारू गरेर आजैदेखि जाउँ भन्नु पर्यो नि त।
होइन होइन, मैले छ नि मैले युवा यस्तै युवा जुझारू खोजे हो क्या।
हजुर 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 भन्दैछु
यस्ता युवा जुझारू घरमा बसेर फेसबुकमा कमेन्ट गरेर छ नि देश पाउँदैन, सडकमा आउनुहोस् भनेछ होइन।
हो, म त्यही भएर आएको, म त्यही भएर आएको, म घरमा बस्न नसकेर आएको हो।
हो, त्यो भएर आज आउनु भयो नि, सानो पुरो छैन 33 महिना, दुर्गा प्रसाई 34 महिना 35 महिना कुद्यो।
हजुर हजुर म त्यतिखेर मै सामाजिक सञ्जाल चलाउँदै थिएँ, हेर्नु है।
तपाईँ कहाँ हुनुहुन्थ्यो? युरोपमा। अब सामाजिक सञ्जाल तपाईँ चाहिँ यत्रो कराएको त दिए होला नि, कुनै साथीकोले गऱ्यो होला नि त। हो, सुन्नु न, सुन्नु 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 सुन्नु, तपाईँले छ नि देश खोज्ने हो भने हातेमाले गरेर जाउँ।
मलाई यस्तो टिकटक सिकटकमा के ध्यान पनि थिएन, सामाजिक सञ्जाल हेरिदिन्थेँ। मेरो कुरो सुन्नु न। हजुर
दुर्गा प्रसाई तपाईँ बन्नुहोस् होइन।
जाउँ लु लागौँ। हजुर हजुर
सानो पुरो छ नि कराइरहेछ, तर म के भएको छ थाहा छ?
हजुर
थाहा छैन नि।
छैन,
यही छ नि उसमा, मलाई त ऋण छैन होइन। एउटा केस पनि देखाउनुहोस्। अघि मैले बोलेको सुन्नुभयो, तपाईँ पनि बोल्नुहोस् युवा शक्तिले होइन।
सुने मैले। हजुर
त्यो भएर छ नि म के भएको छु के म यहाँ चाहिँ भन्यो भने त्यो मलाई थाहा छ नि त। यो खेलासी छैन। ल उदयपुरको रहेछ, गाईघाटमा एकचोटि कार्यक्रम गरेर देखाइदिउँ गाईघाटमा होइन।
छैन सर, मैले बोलाउँदा त म त स्वतन्त्र नागरिक हो, कोही आउँदैन होइन, कोही आउँछ त होइन।
हे तेर्का बोलाउँदा स्वतन्त्र भनेको छ। हे नेपाल छ नि हामीलाई मात्रै चाहियो हो, भाइलाई पनि चाहियो होला नि त।
मैले बोलाउँदा कोही पनि आउँदैन, म त्यही भएर आएको।
के नाम हो? के नाम हो?
मेरो राज विक सर।
के नाम? राजविक।
हजुर
ल त्यहाँ गाईघाटको सबै बोलाउनुहोस् होइन।
हजुर।
त्यो भएर छ नि हामी लडाइँको निम्ति अगाडि जान्छौँ।